हजुरहरू नेपालमै बसिरहनु भएको छ, एसएलसी गर्नुभएको छ, प्लस टू गर्नुभएको छ, डिप्लोमा गर्नुभएको छ र यस्ता खालका क्वालिफिकेसन भएका जबहरू खोज्दै हुनुहुन्छ अथवा तपाईँले चाहिँ ओभरटाइम सहितका जबहरू खोज्दै हुनुहुन्छ भने यो भ्याकेन्सी हजुरहरूको लागि महत्त्वपूर्ण हुन्छ। र नेपालमा काम गर्ने एउटा कम्पनीले मिनिमम 18,000 स्यालेरी दिने गरी केही कर्मचारीहरू खोजेको छ, जसमा ओभरटाइम गरिने व्यक्तिहरूलाई थप सेवा सुविधा अथवा ओभरटाइमको पनि सुविधा छ भनेर भनेको छ। आज हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ र यसमा हामीले कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने, के के डकुमेन्ट पठाउनुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा हाम्रो वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल गर्नका निम्ति यहाँलाई अनुरोध गरेँ। र म यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने कम्पनी अथवा इन्स्टिच्युट भनेको Interactive Computer System Private Limited रहेको छ। यो इन्टरेक्टिभ कम्प्युटर सिस्टम काठमाडौँमा चाहिँ रहेको छ। यसले इलेक्ट्रोनिक्स कम्प्युटर टेक्निसियन खोजेको छ एकजना, यो काठमाडौँको लागि हो, जसमा with knowledge of repairing, monitoring UPS power सप्लाईको knowledge हुनुपर्छ भनेको छ, एकजना चाहिएको छ। डिप्लोमा इन कम्प्युटर टेक्निसियन गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। स्यालेरी यहाँ हेर्न सक्नुहुन्छ 18,000 प्लस छ र एक्स्ट्रा बेनिफिट पनि छ भनेर भनेको छ। अर्को भनेको कम्प्युटर टेक्निसियन चाहिएको छ with knowledge of computer assembling and ट्रबलिङको बारेमा चाहिँ नलेज हुनुपर्छ र नम्बर दुईजना चाहिएको छ। चाहिँ डिप्लोमा इन कम्प्युटर टेक्निसियनमा डिप्लोमा गरेको र बेसिक स्यालेरी 15,000 प्लस एक्स्ट्रा बेनिफिटहरू हुन्छ भनेको छ। अर्को भनेको अफिस असिस्टेन्ट एकजना, 10 क्लास पास, कक्षा 10 कक्षा पास गरेको, स्यालेरी 13,000 छ र अन्य एक्स्ट्रा सुविधाहरू हुन्छ। वर्किङ स्टेसन काठमाडौँ भनेको छ। वर्किङ our बिहान 10 बजीदेखि 6 बजीसम्म काम गर्नुपर्ने हुन्छ। बेनिफिट के हुन्छ त भन्दा tea tiffin in office is free of cost, यो टी ब्रेकहरू हुन्छ, तपाईँलाई टी खाजाको व्यवस्था हुन्छ, अफिसले पे गर्छ भनेको छ। Overtime working is providing with extra salary, overtime गर्नुभयो भने चाहिँ एक्स्ट्रा स्यालेरी चाहिँ पे गरिन्छ र स्याटरडे चाहिँ बिदा हुन्छ भनेको छ। यदि हजुरहरूलाई चाहिँ यो जागिर ठिक लाग्छ भने हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। प्लिज सेन्ड your CV भनेको छ। SANJEEVN Sanjeevan, SANJEEV Sanjeev @interactivecomputer.net। फेरि गरेँ, SANJEEV Sanjeev @INTRACTIV interactivecomputer.net मा हजुरहरूले डकुमेन्टहरू जति सक्दो छिटो पठाउन चाहिँ सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मेरो बुझाइ हो। कस्तो लाग्यो हजुरहरूले जानकारी गराउन सक्नुहुन्छ। र यसमा 6 जुलाईसम्म अप्लाई गर्न सकिने रहेछ है त, अप्लाई बिफोर 6 जुलाई। र यो यहाँले समयमा अप्लाई गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै यहाँले आफ्नो अमूल्य सल्लाह सुझावहरू पनि मलाई दिनुहुनेछ भन्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।